नमस्कार साथीहरू, विषयवस्तु प्रवेश गर्नु अघि हजुरहरू इन्स्टिट्युट अफ लोकसेवा बुलबुल च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब गरी जोडिनु हुन विनम्र अनुरोध गर्दछु। हजुरहरूको एक सब्सक्राइबले मलाई धेरै हौसला प्रदान गर्नेछ। कृपया सब्सक्राइब गरी सम्पूर्ण भिडियो हेरी ज्ञान हासिल गर्नुहोस्। सिक्दैछौँ, सुधार्दै जानेछौँ। हजुरहरूको माया, सुझाव, सल्लाह दिँदै जानुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। आज म 2078मा घटेका राष्ट्रिय अन्तर्राष्ट्रिय समसामयिक गतिविधि लिएर आएको छु। भाग 1, प्रश्न नम्बर 1, जेनेभा ओपन 2021 को उपाधि कसले जितेको छ? क्यास्पर रुडले। प्रश्न नम्बर 2, विश्वमा हुने टेनिस प्रतियोगिता कसले निर्धारण गर्छ? एटिपीले। एटिपीको पुरा रूप के हो? Association of tennis professional. प्रश्न नम्बर 4, सुदूरपश्चिम प्रदेशका पहिलो प्रदेश प्रमुख को थिए? मोहनराज मल्ल। मोहनराज मल्लको निधन कहिले भएको थियो? 2078 जेठ 12 गते कोरोना सङ्क्रमणको कारणले मरेका थिए। प्रश्न नम्बर 6, हाल सुदूरपश्चिम प्रदेशको प्रमुखमा नियुक्त कसलाई गरिएको छ? गङ्गा प्रसाद यादव। विक्रम सम्वत 2078 वैशाख 20 गते सोही दिन गण्डकी प्रदेशको प्रदेश प्रमुखमा सीताकुमारी पौडेललाई पनि नियुक्त गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 7, भारतमा आएको चक्रपातको नाम के हो? यास। बङ्गालको खाडीबाट सुरु भएको हो यो। यासभन्दा अगाडि 2021 को मेमा भारतमा आएको चक्रपातको नाम के रहेको थियो? तोकते। यसको उत्पत्ति अब अरब सागरबाट भएको हो। त्यसैगरी प्रश्न नम्बर 9, पूर्ण चन्द्रग्रहण कहिले देखिएको थियो? 2021 मे 26। पूर्वी एसिया, अस्ट्रेलिया, प्रशान्त महासागर र अमेरिकी क्षेत्रबाट देखिएको 14 मिनट 30 सेकेन्डसम्म चन्द्रमा पूर्ण रूपमा ढाकिएको। उक्त चन्द्रग्रहणलाई सुपर ब्लड मुन भनिन्छ। प्रश्न नम्बर 10, ग्लोबल बायोहब संयन्त्र स्थापना गर्ने घोषणा हालसालै कुन संस्थाले गरेको हो? विश्व स्वास्थ्य सङ्गठनले। स्विजरल्यान्डसँग उक्त संयन्त्र स्थापना गर्ने समझदारी भएको छ। समझदारीमा हस्ताक्षर सन् 2021 मे 24 का दिन भएको हो। बायोहबको मुख्य कार्यालय स्विजरल्यान्डको स्पेसमा रहेको छ। त्यसैगरी प्रश्न नम्बर 11, विश्व स्वास्थ्य सङ्गठनको मुख्यालय स्विजरल्यान्डको कुन सहरमा अवस्थित छ? जेनेभामा। यसको स्थापना सन् 1948मा भएको र हालका प्रमुख टेड्रोस एडनाइन हुन्। प्रश्न नम्बर 12, सन् 2021 को युरो गोल्डेन सु अवार्ड कसलाई प्रदान गरियो? रोबर्ट लेवान्डोस्कीलाई। 2020 भरि उनले 41 गोल गरेका छन् भने सन् 1968बाट यो अवार्ड दिन थालिएको हो। धेरै पटक प्राप्त गर्ने खेलाडी लियोनल मेसी हुन्। त्यसैगरी प्रश्न नम्बर 13 रहेको छ, इक्वेडरमा 47औं नयाँ राष्ट्रपति को बनेका छन्? गुलेर्मो लासो। 2021 मे 24 गतेबाट राष्ट्रपतिको पदभार ग्रहण गरेका थिए। इक्वेडरको राष्ट्रपतिको कार्यकाल 4 वर्ष रहनेछ। दक्षिण अमेरिकाको चौथो सानो राष्ट्र रहेको। विश्व वन्यजन्तु कोष नेपालका कन्जर्भेसन अवार्ड 2021 पुरस्कार कसले प्रदान गर्छ? विश्व वन्यजन्तु कोष नेपालले। 2021 को यो पुरस्कार अमलटारी सामुदायिक होमस्टे, हेमन्तराज काफ्ले, डोल्पाका कर्मा तार्ने गुरुङ र सञ्जीवनी योन्जन श्रेष्ठलाई प्रदान गरिएको छ। पुरस्कार राशि व्यक्तिलाई झन्डै 50,000 र संस्थालाई 1 लाख रुपियाँ। पुरस्कारको स्थापना विक्रम सम्वत 2052 सालमा गरिएको हो। नेपाल राष्ट्र बैङ्कले राष्ट्रपतिद्वारा सिमेन्ट सम्बन्धी सार्वजनिक भएको प्रतिवेदनको नाम के हो? नेपालमा सिमेन्ट उद्योगमा वैदेशिक लगानी आर्थिक सामाजिक प्रभाव सम्बन्धी अध्ययन प्रतिवेदन रहेको छ। 2078 जेठ 7 गते सार्वजनिक गरिएको छ। कुल मागको करिब 83% आन्तरिक उत्पादनले धान ल्याएको छ। चन्द्रमामा कुन देशले मोबाइल रोबोट पठाउने घोषणा गरेको छ? अमेरिकाले सन् 2023 सम्ममा। नासाले पठाउन लागेको मोबाइल रोबोटको नाम के हो? भाइपर। चन्द्रमाको दक्षिणी ध्रुवमा पानी छ भन्ने सर्वप्रथम घोषणा गर्ने राष्ट्र कुन हो? भारत। चन्द्रमाको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? सेलेनोलोजी। चन्द्रमामा सबैभन्दा पहिला पाइला राख्ने व्यक्ति को हुन्? निल आर्मस्ट्रङ, सन् 1969 जुलाई 20मा अपोलो 21 मिसनबाट। टेपल्टन पुरस्कार 2021बाट कसलाई सम्मान गरिएको छ? जेन गुडल, प्रिमेटोलोजिस्ट, संरक्षणवादी र विश्व प्रसिद्ध पर्यावरणविद। सन् 1972मा जोन टेपल्टनले स्थापना गरेको। पुरस्कार वितरण सन् 1973बाट। पुरस्कार राशि 1.1 मिलियन बेलायती पाउन्ड रहेको छ। त्यसैगरी विश्व थाइराइड दिवस कहिले मनाइन्छ? मे 25। मनाउन सुरुवात 2008बाट सुरु गरिएको। 2021को नारा रहेको छ mother baby iodine, the importance of iodine on the woman and her baby. Lyon 2021 tennis प्रतियोगिताको उपाधि कसले जित्यो? ग्रिस देशका स्टेफेनोस स्टिसिपास। त्यसैगरी मोनाको ग्रेन्ड प्रिक्स कुन खेलसँग सम्बन्धित छ? Formula 1 motor racing. 2021को विजेता म्याक्स भर्सट्यापन हुन्। त्यसैगरी सन् 2021 को अन्तर्राष्ट्रिय डब्लिन साहित्यिक पुरस्कार कसले प्रदान गर्यो? Valeria Luiselli, Mexico. Lost Children Achieve उपन्यासका लागि पुरस्कार प्रदान गरिएको थियो भने पुरस्कार राशि रहेको छ 1 लाख युरो। सन् 1996 देखि पुरस्कार प्रदान गर्न थालिएको। त्यसैगरी अन्टार्कटिकामा हालसालै टुक्रिएको विशाल हिमशिलालाई के नाम दिएको छ? A76। हिमशिलालाई सर्वप्रथम पत्ता लगाउने को हुन्? ब्रिटिस अन्टार्कटिका सर्वेको टोली हो। क्षेत्रफल 4320 वर्ग किलोमिटर रहेको छ। विश्वको सबैभन्दा ठुलो हिमशिला कुन हो? The मोनोटरस A68। कङ्गोको नयाँ प्रधानमन्त्रीमा को चयन भएका छन्? कोलिनेट माकुसो, 2021 मे 12मा। विश्व कछुवा दिवस कहिले मनाइन्छ? मे 23मा मनाइन्छ। प्लेन दुर्घटनामा परी नाइजेरियाका आर्मी प्रमुख जनरल इब्राहिम एटेहरूको निधन कहिले भएको हो? सन् 2021 मे 21मा। इन्टरनेट मिसिङ चिल्ड्रेन डे प्रत्येक वर्ष कहिले मनाइन्छ? मे 25मा। फर्गेट मी not flower यसैसँग सम्बन्धित रहेको छ। सन् 2021 अक्टोबर 11देखि 30सम्म फिफा महिला विश्वकप अन्डर 17 कुन देशमा आयोजना हुँदैछ? भारतमा। सन् 2021को विश्व G20 स्वास्थ्य शिखर सम्मेलन कहिले र कहाँ आयोजना भयो? 2021 मे 21मा इटलीमा। जर्मनीको राष्ट्रिय फुटबल टोलीको प्रशिक्षकको रूपमा कसलाई नियुक्त गरिएको छ? हान्सी फ्लिक, 2021 जुलाई 1देखि। भन्दै राष्ट्रिय अन्तर्राष्ट्रिय समसामयिक गतिविधि भाग 1 आज यहीँ सकिएको घोषणा गर्दछु र समसामयिक गतिविधि भाग 2 छिट्टै लिएर आउनेछु, हेर्दै गर्नुहोला। धन्यवाद।